यो सरकारलाई कता कता यो चाहिँ रुमलिरहेको अथवा यसको चाहिँ हात बाँधिएको जस्तो पनि देखिन्छ। अब यसमा चाहिँ यो पुनर्गठन, यो गठनको प्रक्रियादेखि के अथवा यो जुन जगबाट चाहिँ यो बन्यो, जहाँ ठडिएको छ त्यो ठडिएको धरातल नै पनि कमजोर भएको कारणले यो सरकार आफैलाई पनि त्यो फिल भइरहेको पो हो कि हामीले केही गर्दाखेरि केही फेरि उथलपुथल भइहाल्ला अथवा केही समस्या होला, केही कानुनी जटिलता होला, त्यो खालको मनोविज्ञानमा पो यो सरकार छ कि जस्तो पनि देखिन्छ कता कता।
एकदम सही हो त्यो। किन भन्दा त्यो पुरानो कानुन र संविधानमाथि टेकेर जब नयाँ सरकार बन्छ, एउटा उथल पुथलबाट बनेको एउटा सरकार बन्छ, त्यो सरकार आफैमा कमजोर हुन्छ। त्यति बेला हामीले त्यति बेला पनि भनेका थियौँ, किन भन्दा यो पुरानो संविधानको धरातलमा उभिने सरकार कमजोर हुन्छ, सरकारले केही गर्न सक्दैन, फेरि अनि पुरानै प्रवृत्तिहरू दोहोरिन थाल्छन्, अनि यो सरकार पनि बदनाम हुन्छ र फेरि अर्को 20 वर्ष 10 वर्ष कुर्नुपर्छ अर्को आन्दोलन हुनको लागि र अर्को परिवर्तन हुनको लागि। त्यसपछि पनि रगतको खोलो बग्ने सम्भावना हुन्छ। पटक पटक कति रगतको खोलो बगाउने, कति आन्दोलन गर्ने, कति तहस नहस गर्ने, कति आगजनी गर्ने, कति आदि इत्यादि गर्ने, यो सधैँ यस्तो किसिमको प्रक्रिया नहोस् भन्नको लागि हामीले त्यति बेला पनि यो संविधान खारेज हुनुपर्छ। किन भन्दा हारेकाहरूलाई कसैले पुछ्दैन क्या विमलजी, हेर्नुहोस्, हारेकाहरूलाई सत्तामा बसेर हारेकाहरूलाई कसैले पुछ्दैन, त्यो हारेको विधि विधानलाई पनि कसैले पुछ्दैन, नयाँ विधि विधान बन्छ। यहाँ त संविधान भएन भने त देशै अर्कैले खान्छ भनेर एक किसिमको यो चाहिँ नि कन्सपिरेसी थ्योरी प्रयोग गरेर चाहिँ नि यो जेन्जी पुस्ताको अब चाहिँ कानमा दिल दिमागमा हालिदिने काम भयो। अनि त्यसले के गरिदियो भनेदेखि उनीहरू भ्रमित भयो, उनीहरू राजनीतिक क्याडर त थिएनन् बिचराहरू, होइन, उनीहरूसँग राजनीतिक सुझबुझ पनि कम थियो। त्यो कारणले गर्दा उनीहरू के भए, पछि परेर पछि पारियो, डिजाइन बस योजना बस योजनाबद्ध तरिकाले उनीहरूलाई पछाडि पारियो। अब फेरि पनि अर्को आन्दोलन हुनुपर्ने परिस्थिति निर्माण भइराखेको छ। त्यसैले गर्दा यो सरकार कमजोर त तपाईँले भने जस्तो निश्चित रूपमा छ। किन भन्दा अघिल्लो संविधान नीति नियममा अडिन साथै त्यसको चाहिँ नि आफ्नै किसिमको जग हुँदैन, आफ्नै धरातल हुँदैन, उसको आफ्नो किसिमको स्ट्रेन्थ पनि हुँदैन। तपाईँले भनेको कुरो सही हो, तर पनि कतिपय कुराहरू सरकारले चाहिँ नि डिटर्मिनेसन गरेर आफ्नो निर्णयलाई लागू गर्न सक्ने अवस्था चाहिँ हुन्छ। किन भन्दा यदि सरकारलाई त्यहाँ कहीँ कतै बाँध्ने अथवा चाहिँ नि अगाडि जान नदिने वातावरण भयो भने त फेरि त्यो आन्दोलनको पुस्ता त खडा छ नि पछाडि ब्याकबोनमा, होइन, खडा छ। किन भन्दा खबरदार यो हुनुपर्छ भनेर माग गर्ने पुस्ता त छ। त्यसले चाहिँ नि त्यसले सडकबाट खबरदारी गर्छ र सत्ताबाट खबरदारी गर्ने र सत्ताबाट सही काम गर्नलाई त सरकारलाई रोक्दैन नि त सर। त्यस कारणले त्यो त कस्तो भने एउटा राजनीतिक सोच चरित्र चाहियो सरकारभित्र। किन भन्दा हामीले हाम्रो म्यान्डेटले, हामीले जुन म्यान्डेटबाट आएको छौँ त्यो म्यान्डेटले माग गरेको मागलाई चाहिँ जसरी पनि पुरा गर्नुपर्छ र त्यो 3 करोड जनताको माग हो भन्ने कुरा उनीहरूले दिल दिमागमा राख्नु पर्यो। अनि त्यसपछि काम हुन्छ, स्ट्रेन्थ बढ्छ, अनि काम अनि पर्फर्मेन्स पनि बढ्छ, अनि सरकारले गरेका कुराहरूलाई अलि 3 करोड जनताले बिस्तारै एप्रिसिएट गर्दै जान्छन्।